नमस्ते अनि स्वागत छ सदाजी हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरूलाई मैले यो स्क्याप सिकाउन गइरहेको छु आज। मैले योभन्दा पहिला अर्कै स्क्यापको भिडियो हालेको थिएँ र मैले फेरि बिचमा यो स्क्याप साह्रै मन परेर यसको पनि भिडियो राख्न हजुरहरूलाई मैले यो भिडियो लिएर आएको छु। हजुरहरूले मेरो टिना लामिछाने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। मैले जुन भिडियो बुन्छु त्यही भिडियो सिकाउँदै आएको छु। मैले योभन्दा पहिला पनि हजुरहरूलाई भन्दै आएको छु। मैले यो बुन्नको लागि चाहिँ यहाँ तलबाट यसमा चाहिँ मैले 10 घर हाल्छु। 10 घर हालेर मोटो धागोले, र मोटो धागो छ यो चाहिँ धेरै हेर्न सक्नुहुनेछ, यो मोटो धागो छ त्यही भएर 10 घर राखेको छु। र 9 नम्बर काँटाले हेर्न सक्नुहुन्छ। म चाहिँ पहिला यो 10 घर हालेर हजुरहरूलाई देखाउँछु। यहाँ देख्नुहुन्छ 10 घर हाल्ने। 10 घर हालेपछि चाहिँ अब यो 8 काँटा यो बोर्डर बुन्छु। यो सादा बोर्डर बुनेर हजुरहरूलाई प्रायःले बोर्डर बनाउँछ। सरी के भयो, यसै गरी सादा गरेर जताबाट पनि आफूपट्टिबाट बुन्दै यसरी नै कसरी धागोलाई यसलाई अन्तिमलाई यसरी बुनिदिन्छु। म यो 8 काँटा बुनिसकेपछि हजुरहरूलाई म देख्न सक्नुहुन्छ। मैले 8 काँटा बुनिसकेँ। अब यसको लागि म सुरु गर्छु है। काँटा कता पऱ्यो, एक घर थुत्ने, यसलाई अगाडि धागो लिएर यहीँनिर एक घर बढाइदिने, सुरुबाटै बढाउन सुरु गर्ने। अब यो 8 घरलाई पछाडि धागो लगेर यसरी 3 8 घर बुनिदिने, 4 7 8 घर बुन्ने, अनि अगाडि धागो ल्याउने, यसरी बुनिदिने। अनि अब उल्टो साइडमा उल्टो गर्दै लाने, यसरी नै बढाउँदै बढाउँदै 10 घर छ, यसलाई 32 घर पुऱ्याउने। यो उल्टोपट्टि सुइसुई केही गर्नु पर्दैन, अहिलेलाई सुल्टोपट्टि चाहिँ घर बढाउने, यो घर गर्ने, अघि बढेको घर यो घर भइहाल्यो, 2 घर भयो। अब 8 घरलाई जस्तो तस्तो यो बिचको भागलाई यसकै तल घोचेर यसरी सधैँ सुल्टो साइडबाट मात्रै बढाउने। यसरी उल्टो साइडमा चाहिँ केही गर्नु पर्दैन अहिले चाहिँ। मोटो धागो छ त्यही भएर यो 6 काँटा लगभग लगभग यसलाई क्रस गरिदिनुपर्छ। मैले 6 काँटा 6 काँटामै क्रस गरेको हो त्यो सबै। यसरी यहीँनिर बढाउने, ए यहाँ 4 घर भयो। 4 घर भएपछि चाहिँ अब उताबाट फर्किने बेलामा अलिक फरक गर्नुपर्छ, हेर्नु होला।
यस्तै गरी बढाउँदै अब यसो गरेपछि चाहिँ दुई घर बुनेपछि यसको भाग लागि यो बिचको लागि पछाडि धागो लगाएर यो दुई घरलाई यसरी बुनिदिने। अब आठ घरलाई यसरी नै बुन्ने। अलिकति यहाँ दुई घर बढेपछि तिन घर बढेपछि अलिकति फरक भयो बुटा। अब आठ घर बुनेपछि पछाडि धागो लाने, यसरी दुई घर बुन्ने अनि यो छेउको भागलाई अगाडि नै धागोलाई यसरी बुनिदिने। हेर्न सक्नुहुन्छ यहाँ अलिकति फरक भयो है। यसरी नै बनाउँदै जाने। आठ घर। अब अर्को काँटामा त यसलाई पनि बटार्ने बेला हुन्छ होला बुटा क्रस गर्नलाई। यो दुई घरलाई अगाडिबाटै छ, यताबाट त सधैँ यो छेउमा यसरी बढाउने। यसरी नै बढ्दै जान्छ छेउको घर। पछाडि धागो लगाएर यो दुई घरलाई सुल्टै बुनिदिने। अब यहाँ छेउमा अब अर्को काँटाबाट चाहिँ बुनाइ फरक हुन्छ यो छेउमा पनि। सरी, यसलाई क्रस गराउनु पर्ने। क्रस त प्रायः सबैजनालाई गर्न आउँछ, त्यही पनि हेर्न सक्नुहुनेछ। यसरी क्रस गर्ने। यो क्रस हो। क्रस गरेको बेला चाहिँ बुन्न अलिक गाह्रो हुन्छ, अलिक टाइट हुन्छ, गाह्रो भन्न पनि। यसरी नै बुन्दै जाने। अब फेरि यहाँनिर घर बढाउने। अब उल्टो साइडमा सुई सुई बुन्छु, देख्नुहुनेछ। अब यो चाहिँ फरक हुन्छ, यहाँ दुई घर बढ्यो, फेरि अघिकोबाट अगाडि धागो ल्याउने, सधैँ यहाँ बढाउनु पर्छ, 32 घर नहुन्जेल। सरी, यो बढाएपछि मैले मिस्टेक गरेँ। अब यो छेउको लागि, यो छेउको लागि चाहिँ यसरी धागो अगाडि ल्याउने अनि यसरी बुन्ने र यसलाई सर्लक्क यसरी तान्ने, यो छेउको लागि है। अरू त अघिको जस्तो सुल्टो सुल्टो नै भयो। दुई घर सुल्टै छ यो। अब यसको लागि यसरी धागो लिएर अलिकति फरक हुन्छ यहाँ आएपछि बुनाइ। अब यहाँनिर बढाउने। अब यसरी यहाँनिर यो भागभन्दा यो उतापट्टि दुई घर छ। अब यसलाई चाहिँ बढाउँदै बढाउँदै म 32 घर भएपछि हजुरहरूलाई म देखाउने छु। मैले हजुरहरूलाई यहाँ 32 घर बढाइसकेँ।
यहाँ देख्नुहुन्छ यसमा मैले यहाँ अलिक उ गर्न मिलेन र गरेँ। 32 घर बढाउँदाखेरि कसरी बस्छ भन्नुहुन्छ भने यो दुई घरबाट यता 8 घर हुन्छ है, यता 8 घर हुन्छ यसरी। अब चाहिँ बढाउनु पर्दैन, 32 घर भयो। ए देख्न सक्नुहुन्छ मैले 8 घर बुनेपछि अगाडि धागो ल्याएँ, 2 घर बुन्छु। अनि अगाडि धागो यसरी अगाडि धागो यसरी ल्याउने, सरी यो धागो रहेछ। अब त्यहाँदेखि यता 8 घर हुन्छ है, 8 घर। यहाँ हजुरहरूले देख्नु सक्नुहुन्छ है। यसै गरी अब चाहिँ 8 घर भयो। अब यसलाई चाहिँ घटाउने बढाउने केही नगरिकन अब 1 2 3 4 5 6 7, यो 7 लाइन भएपछि फेरि अघि जसरी यहाँबाट भित्रीबाट बढाइएको छ नि, एक घर थुतेर एक घर बढाइएको छ भने त्यसै गरी घटाउँदै घटाउँदै जाने र यहाँ 10 घर रहेपछि बन्द गरिदिने। हजुरहरूलाई बुझ्नुभयो भने हजुरहरूले कमेन्ट नगर्नुहोला, बुझ्नु भएन भने यसको पार्ट भन्नुभयो भने म अर्को भिडियोमा हालिदिन्छु है। हजुरहरूलाई चाहिँ अहिले यति नै, हस्त, नमस्ते, बाई, अर्को भिडियोमा भेटौँला।